स्वार्थको राजनीति गर्छौँ? कमसे कम अब त सोचौँ। मलाई कुनै चेयरमा बस्नु छैन, अब मलाई राजनीति गरेर मैले चेयर ओगट्नु छैन, तर तिमी र मेरो मन मिलेर आज तिमी र मेरो धर्म मिलेर मेरो जातिलाई बचाउनु पर्छ भने हामी कुनै पनि जग्गामा गएर मिल्न सक्छौँ, सरकारलाई देखाउन सक्छौँ। आउन हामी एक भएर काम गरौँ। म अपिल गर्न चाहन्छु आजको मिटिङबाट, कुनै पनि जग्गामा बोलाऊ बिमल गुरुङलाई, कुनै पनि पार्टीले बोलाऊ, जसको म विश्वास गर्छु, जसले चाहिँ विश्वासको आधारमा यो कमिटमेन्ट गरेर जान सक्छ, बिमल गुरुङले हात काटेर दिने व्यक्ति हो। तर जातिलाई धोका हुनु हुँदैन, पहाडलाई तराईलाई धोका हुनु हुँदैन। यो सबै कुरोहरूको लागि आज मैले भन्न चाहेको हो, आउँ जितेको इलेक्सन हामी लड्दैनौ, गोर्खा जनमुक्ति मोर्चा लड्दैन। जबरजस्ती थोप्छ भने बिमल गुरुङ आमरण अनशन बस्छ भनेको छु। मैले त्यसलाई डिक्लेयर गरेका छु। जबरजस्ती थोप्छ भने आमरण अनशन बस्छु। मार्नै त चाहेको रहेछ। हिजोको दिनमा पनि मलाई लाग्ने गोली दावा भोटियालाई लाग्यो, त्यसले गर्दाखेरि अलिक दिनको लागि सेभ भएको म बुझेन मानिसले। मेरो अनुहार र दावा भोटियाको अनुहार एउटै छन्, बुझे नि। अन्त मैले केही दिनको लागि यताउता बस्नु पर्यो है दाजुभाइ दिदीबहिनी हो। यो गल्ती मेरोबाट भएको छ भने जुन दण्ड दिनुहुन्छ म त्यसको लागि त्यो दण्ड भोग्नु तयार छु। तर जातिलाई विश्वास गर्ने, विश्वासघात गर्ने व्यक्ति चाहिँ बिमल गुरुङ होइन। र आज मैले तपाईँलाई भनेका हुँ, मलाई मार्नै चाहन्छ र खतमै गर्नु चाहिँ म I am agree, तर भुप्रोभित्रको आगो हो, भुप्रोभित्रको आगो हो। जति मार त्यति सल्किन्छ, जति मार त्यति सल्किन्छ। यो चाहिँ कुरा बुझिदिनुहोस् है सरकार तिमीले। म चाहिँ ठुला विद्वान विद्वान व्यक्ति जस्तो पढेर विद्वान भाषण दिएको होइन है सरकार। ठुला ठुला कुराहरू जानेका बुझेका कुराहरू लिएर आज मैले राजनीति गरेको होइन है, सरल प्रकारले राजनीति गरेका हुँ, इमान्दारी प्रकारले राजनीति गरेका। र यसरी धेरै विद्वान दाजुभाइहरू आएर ठुला ठुला कुराहरू, ठुल्ठुला भुइँखुट्टा झाँक्री जस्तै प्रकारले फलाकेर फलाकेर फलाके, यति साह्रो फलाके, फलाक्नुसम्म फलाके, मैले हो सबै कुरो अब डल्लै जोखाना देखाउँछु, डल्लै नै म जोखाना आज छिनाफाना गर्छु भनेर ठुल्ठुला कुराहरू राखे, ठुल्ठुला कुराहरू प्रस्तुत गरे। तर झाँक्री चाहिँ जोखाना बताउने बेलामा चाहिँ छैन रहेछ। झाँक्री उफ्रिएपछि जिउ बानेपछि चाहिँ कमसे कम त्यो झाँक्रीले जोखाना त बताउनु पर्यो, चाहे उसलाई ज्ञान आओस् कि नआओस् बताउनु त पर्यो। तर भयङ्कर ठुलो ज्ञान भएको ठुला ठुलाहरू व्यक्तिहरू ठुल्ठुला भाषण अनि के चाहिँ होला अहिले नै गोर्खाल्यान्ड ल्याउँछ है उसले त भन्ने कुरा दिइहाल्छ अहिले गोजीमा छ, गोर्खाल्यान्ड गोजीमा भन्ने कुराहरू लाएर राखेर प्रस्तुत गर्यो। मेरो भाइहरूले प्रस्तुत गर्यो। भाइ, तिमी र म आज सिन्की खाँदै गर्दाखेरि त्यो भिडमा लड्दै लड्दै यो खुट्टा पनि आज ड्यामेज भएको दिनहरू बिर्स्यौ के हो भाइ? बिर्स्यो के हो? तिमीले तिम्रो स्वार्थको लागि गरेका थिएनौ, मैले मेरो स्वार्थको लागि गरेका थिएनौ। मेरो आमाको जिब्रो काटिदिँदा चाहिँ त्यो जिब्रो बचाउनुको लागि चाहिँ आज काम गरेका थियौँ हामीले। बिर्स्यौ भाइ? त्यति बेला त वाह वाह हुन्थ्यो, बिमल गुरुङ वाह वाह जिन्दाबाद यस्ता कुराहरू हुन्थ्यो। त्यति बेला त मेरोमा थियो नि त हो भाइ, त्यति बेलामा त मेरोमा दिने थियो नि त, राख्ने जग्गा थियो, राख्ने जग्गा थियो, दिने जग्गा थियो, अहिले छैन नि त भाइ। मैले भनेको थिएँ बिमल गुरुङ खदा र मालामा मात्र रहँदैन, कर्म राम्रो भएन भने भोलिको दिनमा जुत्ताको माला कसैले दिन्छ भने त्यसलाई पनि ग्रहण गर्नु सक्छ है भनेर आएको हो व्यक्ति। तर तिमीहरू खदा र माला मात्रै खोजिरहने, राम्रो राम्रो जग्गामा मात्रै बस्नु खोज्ने। बस भाइ, अब त ठुल्ठुला व्यक्तिहरू पाएको छौ, अहिले तिमीलाई गोजीबाट यो गोर्खाल्यान्ड ला भनेर दिन्छ, तिमीले थपक्कै लिएर गोर्खाल्यान्ड हाल्छौ, त्यहाँबाट चुपचाप बस, बुझे नि, चुपचाप बस। देखेका हौ नि, देखेका हौ। र भाइ, तिमी र म सँगै हुँदाखेरि जुन जोस र उमङ्गमा दार्जिलिङमा हामी आयौँ, त्यस पश्चात जोस र उमङ्ग लिएर हामीले काम किन गर्न सकेनौँ, किन बताउनु सकेनौँ? आज कोही मान्छे महान मान्छे, पढन्ते मान्छे भने आज हिजोको दिनमा जुन व्यक्तिले चाहिँ त्यो औधामा दिएर जितेको सभासद बनाउनुमा सक्षम भयो भने आज महान व्यक्तिसँग हिँड्दैछौ, तिमीलाई के को दिएको छ? हिरा मोती दिएको छ। तिमीलाई घर गृहस्थीमा आज ठुल्ठुला कुराहरू दिएको छ। यो चिजहरू भाइ हो, निहालेर हेर। कसैको दुश्मनीले गर्दाखेरि, कसैसँग नमिल्दाखेरि जातिलाई मास्नु हुँदैन, जातिलाई मास्नु हुँदैन। किनभने यहाँ जाति मासिँदैछ, यहाँ पहाडमा जाति मासिँदैछ, तराई डुवर्समा जाति मासिँदैछ। यो चाहिँ हामीलाई हानिकारक हुँदैछ है। अहिले भन्छ सङ्गठन छैन गोर्खा जनमुक्ति मोर्चाको भन्ने कुराहरू गर्छ अरे। छ छैन, ग्राउन्ड रियालिटीमा पुगेका छौँ कि त? मनबाट हृदयबाट माया गर्ने व्यक्तिहरूलाई सोधेका छौँ कि त? दुई पैसामा बिक्री हुने, झोडा र नालामा बिक्री हुने मान्छेले भन्दै जान्छ, सुन्दै जान्छ, सुन्दै जान्छौँ, तर जो आमाले पर्खिरहेका छन् नि, कहिले बिमल गुरुङ हाम्रो घरमा आउँछ, कहिले चाहिँ हामीलाई भेट्छ, अब त नभेटिकन मरिने रहेछौँ भन्ने इन्तजार पनि हजारौँ हजारौँमा छ है, हजारौँ हजारौँमा छ। यो पनि बुझ्नुपर्छ। त्यसले गर्दाखेरि झाँक्री भएपछि जोखाना बताउनु होला, बिना जोखाना बेगर झाँक्री नउफ्रिनु। यहाँ बिना जोखाना बेगर झाँक्री उफ्रेर लथालिङ्गै पार्ने काम गर्दैछ। र यो झाँक्रीहरूलाई पनि अब कस्तो खालको झाँक्री अब आदान प्रदान गर्नुपर्छ, त्यो समयलाई पर्खिनुपर्छ होला। यही चिजहरू छन्। अनि अहिले घरि दार्जिलिङ म्युनिसिपालिटीको धेरै चर्चामा कुराहरू आउँदैछ। धेरै फेसबुकमा, सोसियल मिडियामा धेरै कुराहरू, नराम्रो नराम्रो कुराहरू, एकदमै डरलाग्दो डरलाग्दो कुराहरू आउँदैछ। हामी हेरिरहन्छौँ, बेलुका एकछिन सुत्ने अगाडि त्यसलाई पनि कोट्याउँछौँ। अनि यो सबै कुरोलाई हेर्दाखेरि मलाई के लाग्छ भने हामी शासन चलाउने व्यक्ति हो, शासन चलाउने। अनि शासन चलाउँदाखेरि धेरै कुरोसँग आदान प्रदान गर्नुपर्छ, धेरै कुरोहरूसँग, राम्रो नराम्रो सबै कुरोसँग आदान प्रदान गर्नुपर्छ। र यो चिजलाई डरलाग्दो पोलिटिकलाइज गर्नु उचित होइन। हामीलाई चाहिँ चलाउँदै जाँदाखेरि चाहिँ खुट्टा तान्ने, खुट्टा भाँच्ने, आँखा फुटाउने काम हुँदाखेरि चाहिँ चलाउनु सकेनौँ। तर अहिले दार्जिलिङ म्युनिसिपालिटी कसैले चलाउँदैछ, कसैले चलाउँदैछ, आमाको गर्भबाट सबै कुरो सिकेर आएको हुँदैन। समय दिनुपर्छ, समयलाई पर्खिनुपर्छ। एकैचोटि ब्लेम लाउने कुरो होइन। मैले मेरो पार्षदहरूलाई भनेका छु, न्यायसङ्गत काम गर्नु, इलिगल काम नगर्नु। अनि उनीहरूले इलिगल काम गर्छ भने पनि त्यो चिज मलाई बताउनु भनेर भनेका छु। मलाई बताएको छैन यिनीहरूले, खबर गरेका छैन, नराम्रो कुरा मलाई भनेको छैन। त्यहाँ करप्सन भयो अरे, त्यहाँ धाँधली भयो अरे, यो भयो अरे, त्यो भयो अरे भन्ने कुरा उहाँले भनेका छैनन्। किनभने मेरो पनि त तिनवटा रिप्रेजेन्टेटिभ छ। अनि उडन्ते खबर लिएर प्रेस मिडिया र सोसियल मिडियामा आज भाइरल बनाएर आज जुन प्रकारले आज दार्जिलिङ म्युनिसिपालिटीको आज काम गर्ने व्यक्तिहरूलाई धमिलाउने काम गर्दैछ, यो चाहिँ राम्रो होइन, यो चाहिँ राम्रो होइन। चान्स दिउँ न, पर्ख्यौँ न समयलाई। बिचरा चेयरम्यान त्यो भाइले गर्दैछ, कुद्दैछ, यताउता कुद्दैछ, हिँड्दैछ। हाम्रो पार्टी अब उनीहरूको पार्टी हो, नाम पनि फेरि हाम्रो पार्टी भन्ने छ। तर दुश्मनलाई पनि उसले गर्छु भनेपछि गर्नु दिनुपर्छ, चान्स दिनुपर्छ, चान्स दिनुपर्छ। चान्सै नदिकन, समयलाई नै आज इन्तजार नगरिकन एकैचोटि ब्लेम लगायो भने चाहिँ त्यो आफ्नै आँखा फुटाएको सम्झिनुपर्छ क्या त। यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यो चिज चाहिँ भोगेर, सहेर, देखेर आएको हो। म चाहिँ चान्स दिन्छु, म चाहिँ क्लियरली चान्स दिन्छु। अझै पनि 6-7 महिना म टाइम समय दिन्छु। उनीहरूलाई भन्ने कुरा मलाई मेरो मनमा छैन, किनभने गर्दैछ जति भ्याए अनुसारमा, जति भ्याए अनुसारमा गर्दैछ, गर्दैछ। अब यसलाई गरेन कि गरेन, मेरो पार्टीलाई माइलेज दिनुलाई, मेरो पार्टीलाई आज अगाडि बढाउनुलाई राजनीति गर्नु छैन। अहिले घरि उसलाई हिजोको दिनमा रुचायो, रुचाएपछि अब उसले कसरी चाहिँ आज गर्नुपर्ने उसले बिस्तारैसँगले गर्दैछ। हेरिरहनु पर्छ हामीले। जब ठुलो गल्ती गर्नु खोज्छ त्यति बेला चाहिँ केस तानिदिनुपर्छ। तर अहिले त्यस्तो गल्ती होइन। र हिजो अस्ति भन्दै थिएँ, एउटा मैले भाइरल पनि देखेको थिएँ एउटा सोसियल मिडियामा, 14 तारिकको दिन गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको मिटिङ छ, यही विषयमा मिटिङ राखेको अरे भन्ने कुरा पनि सुने। होइन, होइन, त्यो गलत हो, बुझे नि। सबैलाई म इक्वलमा जो जम्मै यहाँ मरवाडी, बिहारी, बङ्गाली र आज आदिवासी, मुस्लिम सबै यहाँ गोर्खा सबै हामी मिलेर बसेका हौँ। तर जसले इलिगल गर्छ त्यसलाई सरकारी तौरमा न्यायसङ्गत काम गर्नै पर्छ, न्यायसङ्गत काम गर्नै पर्छ।
र आज म अलिकति एउटा कुरा चाहिँ भन्न चाहन्छु दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानज्यूलाई। भाइ, काम गर्दै जाँदाखेरि अडचनहरू धेरै सहँदै जान पर्छ, पीडा धेरै खप्दै जान पर्छ, तर काम गर्नु छोड्नु हुँदैन, काम गर्नु छोड्नु हुँदैन। र म तपाईँलाई एउटा अपिल गर्न चाहन्छु, दार्जिलिङ एरिया अर्थक्वेक एरिया हो, सेन्सिटिभ जग्गा छ। यो रातारात नै बिल्डिङ बढ्दैछ नि माथि, डेलीको डेली, डेलीको डेली। प्लिज म दुई हात जोडेर भन्छु, यो चाहिँ रोक्नुपर्छ। यति मात्र मैले तपाईँलाई भनेका हुँ। अनि यो रोक्दाखेरि तिमीलाई मेरो कमिसनरबाट सहायता पाउनु दिनुपर्छ भने हामी 100% सहायता दिएका हुन्छौँ। अनि पार्टीबाट पनि आज कुनै पनि तपाईँलाई सहायता पाउनु दिनु छ भने हामी दिन्छौँ, किन इलिगल कसैले नगरोस्। यो दार्जिलिङ म्युनिसिपालिटी बहुत पुरानो म्युनिसिपालिटी हो, यसको गरिमा बाँच्नुपर्छ। र यो सबै कुरोहरूलाई आज लिएर आज मैले तपाईँलाई भन्न चाहेका हौँ। मेरो भाइहरूले आज यो मलाई भन्ने मौका, यो स्टेज रेडी गरिदिनु भयो भाइ तिलक अनि होल परिवार, टाउन कमिटीका होल परिवार सबैलाई मेरो हृदयबाट माया सम्झना छ। नारी शक्तिका दिदीबहिनीहरू, सेन्ट्रल कमिटीका, हाम्रो टाउन कमिटीका अनि हाम्रा सब डिभिजन कमिटीका नारी मोर्चा दिदीबहिनीहरू, वार्डहरूबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई नै एकदमै मेरो माया सम्झना छ। राम्रो होस्, खुसी भएर काम गर्न सकौँ। र केही दिन अब सरकारलाई चाहिँ लेटर लेखेका छु मैले, अनि हामी यहीँबाट पनि भन्छौँ, हामी बात गरेर समस्याको समाधान गर्नुपर्छ, मौका दिनुपर्छ। मौका कसैलाई जबरजस्ती थोप्ने काम नगरिदिनुहोस्, मौका दिनुहोस्। मौका तपाईँ र हामी बसेर समाधान गर्ने मौका। र आउने दिनहरूमा म आफै पनि तयार छु, म आफै पनि तयार छु म आमरण अनसन बस्नुलाई, बुझेँ नि, म आफै पनि तयार छु। किनभने मेरो समाज र मेरो जातिको लागि मैले गर्नुपर्ने कर्तव्य असाध्यै गरेका हुन्छु। र आज जति पनि वार्डहरूबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू छन्, तपाईँलाई यो पनि अपिल गर्न चाहन्छु, हामीले मेडिकल क्याम्प व्यापक रूपमा हामीले गर्दैछौँ। जसरी म गाउँघर भिजिट गर्दाखेरि यति बिघ्न प्रत्येक घरमा डायबिटिस पेसेन्टहरू पाएँ, किडनी पेसेन्टहरू, क्यान्सर पेसेन्टहरू, स्टोनहरू, आज ट्युमर पेसेन्टहरू, आँखाको आज ब्रेन बिग्रेकाहरू, यस्ता चिजहरू पुरा पायौँ, थुप्रो थुप्रो पायौँ। र सबैले मलाई मेमोरेन्डम चढाउने, यसरी मेमोरेन्डम चढाउने, अध्यक्षज्यू केही सहायता गरिदिनुहोस् न, केही हेल्प गरिदिनुहोस् न, फाइनेन्सियली हेल्प गरिदिनुहोस् भन्छ। मैले कतिजनालाई हेल्प गर्नु, कतिजनालाई चाहिँ मैले पैसा दिएर उहाँहरूलाई सहयोग गर्नु। हिजोको दिनमा हुँदाखेरि मैले कसैलाई नाइ भनिनँ, डिनाइ गरिनँ मैले, तर अहिले घरि यसरी भिजिट गर्दाखेरि हजारौँ हजारौँ सङ्ख्यामा मानिसहरू यस्तो प्रकारले पाए। अन्त मैले सोचेँ होइन, यसले त समस्याको समाधान हुँदैन। मैले कसैसँग टाइअप गरेर, कुनै पनि डक्टर नर्सहरूसँग, कुनै हस्पिटल्सहरूसँग टाइअप गरेर मैले केही उहाँहरूलाई मेडिकल दृष्टिकोणमा उहाँहरूलाई सपोर्ट गर्न सक्यो भने धेरैभन्दा धेरै मानिसको जिन्दगीलाई बचाउन सक्छु भन्ने उद्देश्य राखेर मणिपाल हस्पिटलको होल टिम्स, भाइ बासु राईको उहाँको एनजिओ अनि कञ्चनजङ्घा ट्रस्टको संयुक्त प्रयासमा हामीले सित्तैमा मेडिकल जाँच गरेर जो चाहिँ अपरेसन गर्न पर्छ, जसलाई चाहिँ अपरेसन गरेर धेरै कुराहरू आज उहाँहरूको समाधान गर्न पर्छ, जसलाई चाहिँ दबाई पानीले नै जाती हुन्छ। यो सबै कुरोहरूलाई लिएर चाहिँ अब काम गर्नुपर्छ भन्ने विषयमा हामीले मेडिकल क्याम्प दार्जिलिङमा पनि राख्यौँ। दार्जिलिङमा त्यस्तो प्रकारले जुन प्रकारले आउनु थियो आएन, तर जो जसलाई रेफर गरेका थिए यहाँबाट हामीले अहिलेसम्म प्राय प्राय अपरेसन गरेर उहाँलाई जाति पराएर घर ल्याइ पुर्याएका छौँ। यसरी नै केही दिन अगाडि कालिम्पोङमा गऱ्यौँ। कालिम्पोङको पनि धेरै सङ्ख्यामा आज रेफर गरेको थिए, उहाँहरू पनि प्राय प्राय जाति भएर आयो। गएको दिन लगभग सबैभन्दा व्यापक रूपमा खरसाङमा भएका थिए। त्यहाँ त उहाँहरूले जाँच गर्नु नपाउँदाखेरि 350 जस्तो मान्छे फर्केर गएका थिए। 1300 जनाले त्यहाँ जाँच गरेका थिए, 1300 जना। अनि 140 जनालाई रेफर गरेको थियो, 140 जनालाई। 77 जनालाई चाहिँ आँखाको मात्रै अपरेसनको लागि, अरू ट्युमरहरू, विभिन्न प्रकारको आज स्टोनहरू, खुट्टाको अपरेसनहरू, खुट्टाहरू एकदमै जन्ममै आज कतिवटा बिग्रेका नानीहरूले पनि, दाजुभाइलाई पनि अपरेसन धमाधम सुरु भयो, धमाधम। त्यही अपरेसन सिलगढीमा लगेर त्यहाँ जाँच गर्नुलाई खालि तपाईँले 50-60 हजार रुपियाँ खर्च गर्नुपर्छ। हस्पिटलमा राख्दाखेरि 5-10 लाख रुपियाँ तपाईँले खर्च नगरिकन त्यो बिमारी घरमा।